कक्षा 12 स्टुडेन्टहरू, यो अलिकति यस्तो टाइपको क्वेसन त आउँदैन है, यो चारवटै भएको क्वेसन त आउँदैन यसरी, तर कुनै दुइटा आउँछ। तर यो पढ्यो भने चाहिँ हामीलाई मल्टीमा चाहिँ एकदम धेरै हेल्प हुन्छ। के के कहाँ कहाँ पर्छ भन्ने कुराहरू म सर भनिदिन्छु, कतिपय स्टुडेन्टलाई थाहा पनि छ है त। ओपनिङ स्टक ट्रेडिङको डेबिटमा, पर्चेज ट्रेडिङको डेबिटमा, फिक्स एसेट ब्यालेन्स सिटको फिक्स एसेटभित्र नै, डेप्टर ब्यालेन्स सिटको करेन्ट एसेटमा, वेजेस ट्रेडिङको डेबिटमा, स्यालेरी पिएलमा, इन्सुरेन्स पिएलमा, इन्ट्रेस्ट अन लोन पिएलमा, फ्राइट एन्ड पर्चेज ट्रेडिङमा, क्यास ब्यालेन्स सिटको करेन्ट एसेटमा, इन्भेस्टमेन्ट ब्यालेन्स सिटको इन्भेस्टमेन्टमै, सेल्स ट्रेडिङको क्रेडिटमा, लोन ब्यालेन्स सिटको लाइबिलिटिजमा, लाइबिलिटिजमा भनेको मतलब सर्ट अथवा सर्ट टर्म लोनमा, सोनमा, इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट पिएलको क्रेडिटमा, क्रेडिटर ब्यालेन्स सिटको करेन्ट लाइबिलिटिजमा, पिएल एकाउन्ट पिएल एप्रोप्रिएसन को क्रेडिट साइडमा, सेयर क्यापिटल त्यही ब्यालेन्स सिटको लाइबिलिटिजमा है, लाइबिलिटिजमा चारवटै गर्नुपर्ने रहेछ। ल, क्लोजिङ स्टक दुई ठाउँमा जान्छ, एउटा ट्रेडिङको क्रेडिटमा, एउटा ब्यालेन्स सिटको करेन्ट एसेटमा। प्रपोज अनि डिप्रिसिएसन अन फिक्स एसेट दुई ठाउँमा जान्छ, एउटा पिएलको डेबिटमा 15% होइन, to depreciation on fix asset भनेर, अर्को भनेको चाहिँ त्यही फिक्स एसेटमा लेस, फिक्स एसेटमा घट्ने भयो है, लेस हुने भयो यो 15% है, 15%। स्यालेरी ड्यु भनेको तिर्नुपर्ने बाँकी, एउटा पिएलको स्यालेरीमा एड, अर्को भनेको ब्यालेन्स सिटको करेन्ट लाइबिलिटिजमा। ठिक छ। यसरी हामीले ट्रेडिङ एकाउन्ट गर्नु पर्यो, प्रफिट एन्ड लस एकाउन्ट गर्नु पर्यो, प्रफिट एन्ड लस एप्रोप्रिएसन र ब्यालेन्स सिट गर्नु पर्यो। ल, लाइभमै बसेर क्लास गरौँ त, लाइभमै बसेर क्लास गरौँ है त। ट्रेडिङ एकाउन्ट, ल, trading account, trading account for the year ended कहिलेको रहेछ यो? 2000 चैत्र 31, for the year ended Chaitra 31 2074, 2074।
Sir, यो कति युनिटको हो सर? यो कति पेज नम्बर कति हो? कुन बुकको हो? ओल्ड is gold अस्मिताको हो?
अस्मिताको पेज नम्बर 170।
170।
अस्मिताको पेज नम्बर 170 है, 170को क्वेसन नम्बर 26। ल, ट्रेडिङ एकाउन्टको लागि मैले फर्मेट बनाउँदैछु। ल, डेबिट साइड यता credit side, particular amount, particular amount हैन। ल, के के पर्छ? के के पर्छ लु भन। टु ओपनिङ स्टक्स, सुरुमा टु ओपनिङ स्टक है, छ कि छैन ओपनिङ स्टक? रहेछ। अनि त्यसपछि टु पर्चेज, पर्चेजमा लेस छ छैन है, टु पर्चेस, पर्चेस कति छ त? 8 लाख, 8 लाख। 2083को है। टु वेजेस, वेजेस 30,000। वेजेस कति छ अरे? 30,000। हेर ल। लास्टै खोकी लाग्यो त। टु वेजेस 30,000। अनि ट्रेडिङमा भनेपछि to freight in purchase, freight on purchase, to FRIE, turn off battery saver mode, FRIEGHT, freight on purchase कति छ? एक दुई तिन, एक दुई तिन, 7,000, 7,000। अब यतापट्टि गर्नु पऱ्यो, बाई सेल्स हुन्छ, बाई क्लोजिङ स्टक हुन्छ होइन। बाई सेल्स, सेल्स कति छ त? 10 लाख। अनि अर्को by closing stock, closing stock 2,20,000 होइन। अब टोटल गर्नु पऱ्यो। टोटल गर्नु पऱ्यो होइन। अब कहाँ बढी छ? यतै छ नि होइन। 10, 12,20,000 छ यहाँ, 12,20,000।
12 लाख।
यहाँ पनि कति नै हुनु पऱ्यो त? 12,20,000 नै हुनु पऱ्यो है। अब सबै जोड्दाखेरि 12,20,000 छ त। यो सबै जोड्दाखेरि कति छ?
हजुर।
8 लाख, 8 लाख 50, 8,57,000 छ होइन। पुग्यो त पुगेन? माइनस गर त, कतिले पुगेन?
पुगेन।
नपुगेलाई टु ग्रस
3,60,000 पुगेन।
सिडी कति पुगेन?
3 लाख।
3 लाख।
3,63,000।
63,000 चाहिँ नपुगेको चाहिँ ग्रस प्रफिट सिडी भयो।
हजुर सर।
सरी। एकदम ज्वरो आएर, रुगा खोकी लाएर है, टाउको दुखेर हिजो त आज पनि अलिकति गाह्रै भइरहेछ। पढाउनु सकेसम्म कतिसम्म सक्छ। ल, यो चाहिँ ट्रेडिङ एकाउन्ट भयो है। अब प्रफिट एन्ड लस एकाउन्ट गर्नु। प्रफिट एन्ड लस एकाउन्ट यो ए नम्बरको भयो होइन। अब बी नम्बरको profit and loss account for the year ended, कहिलेको इयर इन्डेड? चैत्र 31, 2074, 31 2074। ल, यसको पनि बनाउनु पर्यो। कत्रो चाहिँ ठुलो गेस हो कि त्यो त, कति चाहिँ एक्साइटेड भएको, को आउनु लाग्यो? नदेखेको त त्यो तपाईँले गर्दा हुँदा, ऊ आफूले गर्दा हुने।
ल, के भयो?
ल, अब यताको हेर्नु त। यो टु ग्रस प्रफिट सिडी चाहिँ यता ल्याएर बाई ग्रस प्रफिट बिडी गर्नु पऱ्यो, होइन? 3,63,000, होइन? यो कुरा त थाहा छ। कोही स्टुडेन्टलाई थाहा छ भने ठक ठक भन त, म माथि हेर्दै गर्नु नपरोस्। स्यालेरी 20,000 है, टु स्यालेरी 20,000। स्यालेरी, आउटस्ट्यान्डिङ स्यालेरी छ, हो रहेछ। स्यालेरी 20,000। यो आउटस्ट्यान्डिङ ड्युहरू छ भने चाहिँ एड गर्ने ल। आउटस्ट्यान्डिङ स्यालेरी कति छ? आउटस्ट्यान्डिङ स्यालेरी 20,000 हो भने आउटस्ट्यान्डिङ स्यालेरी अथवा ड्यु स्यालेरी भनेको एड गर्नुपर्ने चिज है त। 4,000।
4,000।
24,000 हुन्छ।
हजुर सर।
टु भन भन, कसैसँग बुक छ भने हातमा, स्यालेरी पछि सरी, टु इन्सुरेन्स कति छ? हँ?
5,000।
5,000। अरू के छ?
अरू
interest on loan 6,000। To interest on loan, to interest on loan 6,000। अरू सकेको होइन? सक्यो। अनि त्यसपछि by interest on investment, investment भने चाहिँ इन्कम हो है त। बाई इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट कति छ? यो चाहिँ 3,000 हो।
3,000।
3,000। यो माथिको त सबै सक्यो, होइन? माथिको पहिला सकौँ है। सबै सक्यो भनेपछि क्लोजिङ स्टक भइसक्यो, डिप्रिसिएसन जान्छ खर्च, depreciation, to depreciation on fixed asset, to depreciation on fixed asset कति पर्सेन्ट छ? 15%। फिक्स एसेट कति छ खोइ? यो फिक्स एसेट 2 लाखको 15% है त। 2 लाखको 15%, यहाँ 2 लाखको 15% कति हुन्छ? 2 लाखको 15% 30,000 हो। हँ? हेर त, 2 लाख इन्टु 15 डिभाइड 100 गर त। हो कि होइन?
30,000।
2 लाखको 15% भनेको कति रे? 30,000। ठिक छ। अनि अर्को प्रपोज डिभिडेन्ड पर्दैन, सक्यो। स्यालेरी ड्यु पनि गइसक्यो, क्लोजिङ स्टक पनि पर्दैन। ल, अब टोटल गर्नु पर्यो। टोटल कहाँ बढी छ त? क्रेडिटमै बढी छ, 3 लाख
3,66,000।
66,000। यहाँ पनि कति नै हुनु पऱ्यो? 3,66,000। अब यदि यो सबै जोड्ने हो भने 3,66,000 होला त?
सर।
हुँदैन सर।
कति पुग्यो हजुर?
त्यो लास्टको कहाँ, लास्टको कसरी आएको हो?
कुन लास्टको?
यो के अरे, फिक्स एसेटमा।
डिप्रिसिएसन के 15% भनेको छ। अनि फिक्स एसेटको भ्यालु चाहिँ 2 लाख छ। 2 लाखको चाहिँ 15% गरेको 30,000 आयो कि।
ए ए ए।
सम्पत्तिको भ्यालु, मेरो बाइकको भ्यालु चाहिँ मेरो 2 लाख छ भने अब बेच्दाखेरि 2 लाखमै बिक्दैन। अब कतिले चाहिँ घाटा लागेको छ हेर्दाखेरि चाहिँ 15%ले घाटा लागेको छ। त्यही घाटा लाग्यो भने डेबिट राख्यो। कति घाटा लागेको छ 15% गर्दाखेरि 30,000ले घाटा लागेको छ भनेर राख्यो है।
सर।
कतिले पुगेन टु? हजुर।
सर, यो एडमा स्यालेरी माथि to add outstanding salary लेख, आउटस्ट्यान्डिङ लेख्नै पर्ने हो?
अँ, स्यालेरीमा स्यालेरी ड्यु छ नि त यहाँ। ड्यु जहिले पनि एड गर्नु परेन?
ए एड त गर्नु पर्यो। हजुरले आउटस्ट्यान्डिङ लेख्नु भएको नि त, त्यही वाला भन्नु खोजेँ।
ड्यु र आउटस्ट्यान्डिङ भनेको एउटै हो कि। तिमीहरूले दिनु बाँकी ड्यु स्यालेरी भन्नु मतलब अब मानौँ फिजहरू कसैले दिनु बाँकी छ भने ड्यु फिज भन्नु र आउटस्ट्यान्डिङ फिज भन्नु एउटै हो है।
ए। हजुर हजुर।
कतिले पुगेन भन त यहाँ नेट प्रफिट कसैले?
3 लाख।
कति?
10,000।
ल, यो भयो हाम्रो के त? Profit and loss account. अब सी नम्बरमा profit and loss appropriation account for the year ended भन्नु पर्यो है। ल।
सर, यो बी नम्बरको देखाउनु न।
ल, म्युट गर कसको हो त? रिँगाडा लाग्यो स्टुडेन्टहरू, के गर्नु? छिटो छिटो।
सर, त्यहाँ नपुगेको 3,01,000 रहेछ।
हजुर?
3,01,000 रहेछ सर त्यहाँ माथि।
3,01,000?
नपुगेको। हजुर सर।
ल, सबैले क्यालकुलेसन गर्नु है। ल, अब यता।
हजुर सर।
सर, यो माथि पनि प्रफिट एन्ड लस, सीमा पनि प्रफिट ए।
सोद्धा सोध्दै आयो है।
लस।
ल, डेबिट, यता क्रेडिट, माथि प्रफिट एन्ड लस, यता चाहिँ प्रफिट एन्ड लस एप्रोप्रिएसन। यसरी इक्जाममा चाहिँ आउँदैन ल, यति चारैवटा भनेर चाहिँ आउँदैन। मैले तिमीहरूलाई जस्ट प्र्याक्टिसको लागि मात्रै गराएको है त। ल, अब यो नेट प्रफिट सिडीलाई यता ल्याएर by net profit BD गर्नु पर्यो, 3,01,000 होइन। अब यता डिभिडेन्डहरू जाने हो कि यसमा भनेको डिभिडेन्ड, प्रपोज डिभिडेन्डहरू। यो पिएल एकाउन्ट सधैँ त्यहाँ जान्छ भनेको थिएँ नि, पिएल एकाउन्ट। पिएल एकाउन्ट लेख्नु मिल्दैन त्यहाँ, बाई ब्यालेन्स बिडी लेख्नुपर्छ है। बाई पिएल एकाउन्ट भनेर लेख्नु मिल्दैन, यसको साटो के लेख्नुपर्छ अरे? बाई ब्यालेन्स बिडी। कति? 18,000 हो भन त। रुगा लाग्यो एकदम। 17,000 रहेछ। 17,000 है। कति रहेछ?
के भयो फेरि?
के भयो सर?
ल, सरी है, सरी, यहाँ ए एकदम यहाँ भएर यहाँ कुन कुन आइटम कता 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 जान्छ मैले भनेको छु है।
सर।
अनि त्यसपछि
सर।
हजुर।
यो 17,000 कहाँबाट आयो?
क्वेसनमा।
कहाँ र?
रङ लेख्यो उयो, यो चाहिँ के हो त?
कुन हो?
यहाँ पिएल एकाउन्ट भनेको यो के हो यो?
26 नम्बरको हो क्या।
ए।
170।
अब यता भनेको हेर है त, प्रपोज डिभिडेन्ड। प्रपोज डिभिडेन्ड जहिले नै सेयर क्यापिटलबाट काट्नुपर्छ ल। टु प्रपोज डिभिडेन्ड कति पर्सेन्ट छ प्रपोज डिभिडेन्ड?
10%।
10%। सेयर क्यापिटलबाट काट्ने। क्यापिटल चाहिँ कति छ? 2 लाख। 2 लाखको 10% ल। 2 लाखको 10% कति हुन्छ? 2 लाखको 10% 20,000। माइक म्युट गर, माइक म्युट, म्युट, म्युट। त्यसै त यहाँ तिमीहरूसँग बोल्नु सकेको छैन। सक्यो। अब टोटल गरौँ है त। ब्यालेन्स सिट तिमीहरू आफै गर ल। यहाँ हिजोको फर्मेट अनुसार गर ल। ब्यालेन्स सिट मैले यहाँ माथि भनिदिएको छु के कहाँ जान्छ भनेर। आफै गरेर अनि मलाई पठाउनु ल। यही बढी छ, 3 लाख, 3 लाख, 3,18,000 हुन्छ होइन? यहाँ पनि 3,18,000 नै हुन्छ। कतिले पुग्दैन? टु
2 98 हजार।
2 लाख
98 हजार।
98 हजार हो। यो चाहिँ फेरि कहाँ लाने त? ब्यालेन्स सिटको लाइबिलिटिजमा लाने है त। उयो यसरी यहाँ त ब्यालेन्स सिट तिमीहरू आफै गर्नु ल, यो फर्मेट अनुसार, यो फर्मेट अनुसार। ल।
हजुर। सर।
मैले अलिकति एकदम
सर, यो 20,000 कहाँबाट आयो?
गाह्रो भयो कि 20,000 कहाँबाट आयो?
20,000 इन्टु के डिभिडेन्ड?
प्रपोज डिभिडेन्ड भनेको 10% छ है। जहिले पनि प्रपोज डिभिडेन्ड चाहिँ सेयर क्यापिटलबाट काट्ने के, क्यापिटलबाट। सेयर क्यापिटल चाहिँ 2 लाख छ। 2 लाखको 10% गर्दाखेरि 20,000 आउँछ है ल।
ए 2 लाख, 2 लाख कहाँ छ?
त्यो सेयर क्यापिटलमा छ।
ए।
अनि
सर, यो exam छ।
देख्यौ?
सर।
मलाई एकदम गाह्रो भयो। हजुर, हजुर, भन्नु त। यो ब्यालेन्स सिट आफै गर्नु।
यो फिक्स एसेट्स 2 लाख, 2 लाख त्यहीबाट निकाल्नु भयो कि यो सेयर क्यापिटलदेखि?
सेयर क्यापिटल, प्रपोज डिभिडेन्ड जहिले पनि सेयर क्यापिटलबाट काट्ने। फिक्स एसेट हेर्ने होइन, फिक्स एसेट त डिप्रिसिएसन हो।
ए।
प्रपोज डिभिडेन्ड जहिले पनि सेयर क्यापिटलबाट। डिप्रिसिएसनहरू चाहिँ फिक्स एसेट अथवा केही भनेको छैन। फिक्स एसेट ठाउँमा यहाँ मेसिनरी जे पनि भनेको हुनसक्छ है।
अच्छा।
अच्छा लेखेँ ल।
सर।
हजुर।
सर, ल्याबिलिटिज मिलेन।
लाइबिलिटिज मिलेन भने उयो राखेको मिलेन होला। लाइबिलिटिज मिलिहाल्छ नि। म क्यालकुलेटर यहीँ गरिदिउँ, यहाँ हेर, यहीँ मिल्छ। ल हेर है, लोन जाने भयो 20,000। लाइबिलिटिजको लागि टोटल हेर है, 20,000 लोन, अनि त्यसपछि क्रेडिटर भनेको 10,000, अनि त्यसपछि सेयर क्यापिटल भनेको 2 लाख, अनि उयो स्यालेरी ड्यु 4,000, अनि त्यसपछि प्रपोज डिभिडेन्ड 10% 20,000, अनि त्यसपछि पिएल एप्रोप्रिएसनको पैसा लानु पऱ्यो 2,98,000। ल यति जोड त लाइबिलिटिज कति आउँछ? यति जोड त लाइबिलिटिजमा।
एकछिन जोड्छु सर। त्यो 2,58,000 पनि राख्नुपर्छ र?
अनि 2,98,000 यो पिएल एप्रोप्रिएसनको पैसा रिजर्भ पनि कहाँ जान्छ त? राख्नु परिहाल्यो नि।
ए।
यो त
5 लाख।
ए।
ग्रस प्रफिट गएर, ग्रस प्रफिट सिडी तिम्रो पिएलकोमा गएर बाई बिडी हुन्छ, नेट प्रफिट उता गएर बिडी हुने, अनि त्यो रिजर्भ पनि लाइबिलिटी जानुपर्छ कि। 5,52,000 आयो। आइगयो नि होइन? अनि एसेट पनि त्यस्तै गर्ने है। ल त्यो गरेर पठाउनु ल।
यो 2,98,000लाई नि जोड्ने हो?
अँ, के जोड्नुपर्छ नि त।
जोड्यो भने 5,52,000 आयो।
जोडेन भने मिल्दैन, जोड्नु नै पर्छ है। गरेर पठाउनु।
म
हुन्छ। अब एसेट त बाँकी हो नि, होइन? ओके।
त्यहाँ यो ब्यालेन्स सिटको 5,52,000।
मिल्यो?
5,52,000, सी नम्बरको नै, डी नम्बरको मिले।
ल, अनि 27 अनि त्यसपछि 27 नम्बरको नि गर्ने।
टोटल पाँच लाख बाउन्न हजार।
ल, म 27 नम्बर चाहिँ के के कहाँ कहाँ पर्छ भनेर भनिदिन्छु है त। हुन्छ?
हुन्छ हुन्छ।
के के कहाँ कहाँ पर्छ भन्ने कुरा थाहा भयो भने त तिमीहरूलाई त मिलाइहाल्छ नि। 27 नम्बर चाहिँ अब ल, 27 नम्बर चाहिँ कहाँ कहाँ के के पर्छ भन्दाखेरि ओपनिङ स्टक ट्रेडिङमा पर्ने भयो डेबिटमा, डेबिटको चिज डेबिटमा, क्रेडिटको चिज क्रेडिटमा है। ट्राई गर्नु ल। ओपनिङ स्टक ट्रेडिङमा पर्ने भयो, अनि त्यसपछि पर्चेस भनेको ट्रेडिङमा पर्ने भयो, इन्भेस्टमेन्ट भनेको ब्यालेन्स सिटको त्यो इन्भेस्टमेन्टमै पर्ने भयो है, इक्विपमेन्ट भनेको ब्यालेन्स सिटको फिक्स एसेटमा पर्ने भयो, बिल्डिङ पनि ब्यालेन्स सिटको फिक्स एसेटमा पर्ने भयो, डेप्टर ब्यालेन्स सिटको करेन्ट एसेटमा पर्ने भयो, वेजेस ट्रेडिङमा, रेन्ट पिएलमा, स्यालेरी पिएलमा, इन्सुरेन्स पिएलमा, क्यास ब्यालेन्स सिटको करेन्ट एसेटमा, सेयर क्यापिटल ब्यालेन्स सिटको लायबिलिटिजमा, profit and loss appropriation PL एप्रोप्रिएसनको credit साइडमा, रिजर्भ फन्ड ब्यालेन्स सिटको रिजर्भ एन्ड सरप्लस लायबिलिटिजमा, ब्यालेन्स सिटको लायबिलिटिज भन्नु परेन, क्रेडिट भनेपछि रिजर्भ एन्ड सरप्लसमा, commission receive in advance balance सिटको लायबिलिटिजको करेन्ट लायबिलिटिजमा, करेन्ट लायबिलिटिजमा है। सेल्स भनेको ट्रेडिङको क्रेडिटमा, क्रेडिटको चिज, पर्चेस रिटर्न पर्चेसबाट चाहिँ पर्चेसमा चाहिँ के गर्नुपर्छ त? यो लेस गर्नुपर्छ। यहाँ पर्चेस छ नि, यो 4,20,000मा चाहिँ 3,000 लेस गर्नुपर्छ। क्रेडिटर भनेको ब्यालेन्स सिटको करेन्ट लायबिलिटिजमा, ठिक छ? यो यहाँ यहाँ पर्ने भयो। अनि त्यसपछि क्लोजिङ स्टक दुई ठाउँमा जाने भयो, हो किन? एउटा ट्रेडिङको क्रेडिटमा, एउटा ब्यालेन्स सिटको करेन्ट एसेटमा। आउटस्ट्यान्डिङ वेजेस दुई ठाउँमा जाने भयो, तिर्नुपर्ने बाँकी, एउटा वेजेसमा एड, वेजेसमा एड, अर्को गएर चाहिँ कहाँ जाने भयो त? अर्को ब्यालेन्स सिटको करेन्ट लायबिलिटिजमा। अनि त्यसपछि create a provision for bad debt, यो 5% छ नि, यो 5% ब्याड डेप्ट। पहिला यहाँ ए माइक म्युट गर। डिप्रिसिएसन इक्विपमेन्ट हेर, इक्विपमेन्ट चाहिँ दुई ठाउँमा जाने भयो, एउटा पिएलको डेबिटमा 10%। इक्विपमेन्ट कति छ? इक्विपमेन्ट तिम्रो चाहिँ कति छ त भन्दाखेरि 1 2 3 1 2 3, 30,000को 10% होइन, 1 2 3 4, 3 लाखको 10% भनेको 30,000। यो इक्विपमेन्टहरूको लागि पनि यही फर्मेट अनुसार, यो फर्मेट अनुसार गर्ने है। यो कन्ठै हुनुपर्छ ल। मैले सुरुमा भनेको share capital, reserve and surplus, current liabilities, long term, short term loan, propose डिभिडेन्डहरू कन्ठ हुनुपर्छ भनेर भनेको छु। धेरै पनि छैन, बुकको जस्तो पनि राखेको छैन, गजबको सरले गजबको तरिकाले राखेको छ, तिमीहरूले हेर्नु पऱ्यो होइन। अनि इक्विपमेन्टमा चाहिँ के गर्नु पऱ्यो त? इक्विपमेन्टमा गएर लेस गर्नु पऱ्यो है, 10% 30,000। प्रपोज डिभिडेन्ड दुई ठाउँमा जान्छ, पिएलको डेबिटमा, सेयर क्यापिटलबाट काट्ने है यो पिएल एप्रोप्रिएसनको डेबिटमा, अर्को भनेको ब्यालेन्स सिटको लायबिलिटिजमा, लायबिलिटिज भनेको प्रपोज एन्ड प्रोभिजनमा, प्रपोज एन्ड प्रोभिजन। त्यो फर्मेट हेर्दै ट्राई पनि गर्नु ल। अनि create a provision for bad debt भनेको पनि दुई ठाउँमा जान्छ, एउटा पिएलको डेबिटमा होइन, 5% केबाट काट्ने त? डेप्टरबाट। डेप्टर कति छ? डेप्टर इन्टु 5% गर्ने, ठिक छ। डेप्टर कति छ? डेप्टर भनेको मतलब 60,000को 5% पिएलको डेबिट राख्ने टु भनेर, to provision for bad debt भनेर। अर्को भनेको चाहिँ त्यही डेप्टरमा चाहिँ के गर्ने त? अर्को भनेको चाहिँ डेप्टरमा चाहिँ के गर्ने त? लेस गर्ने, त्यो 5%को एमाउन्ट लेस गर्ने ल। यसरी चाहिँ तिमीहरूले यसको पनि ट्रेडिङ, पिएल एप्रोप्रिएसन र ब्यालेन्स सिट गर्नु होला है। ठिक छ, मिलेन भने अनि ग्रुपमा डिस्कस गर्नु होला। ल, आजलाई यति नै गरौँ। यो होमवर्क भयो है, यो त्यो माथिको। अनि यसको नि ब्यालेन्स सिट होमवर्क है, यसको नि ब्यालेन्स सिट होमवर्क। ल, यो के अरे, यो स्क्रिनसट लियो त, यो सबैले होमवर्क भनेर हालिदिउँ। यो हो होइन, 26। अनि यो 27को नि स्क्रिनसट लिउ त, भयो है भयो। ल, होमवर्क भनेर हालिदिउँ ल ग्रुपमा, गजबको ग्रुपमा र एन्टी ग्रुप दुवैमा।
सर, त्यो ए नम्बरको एकचोटि देखाउनु न।
अब सक्यो समय।
26को।
समय सक्यो। ए नम्बरकै के देखाउनु, ट्रेडिङै देखाउनु पऱ्यो भने त लाजै मर्दो, नसोध न यस्तो कुराहरू चाहिँ।
मेरो मिल्न चाहिँ मिल्यो, त्यो पनि एकचोटि भनेको छ।
पढ है, पढ, पढ्नुपर्छ है, धेरै पढ्नुपर्छ। म यिनीहरू रेकर्ड भिडियो राखिदिन्छु ल। Good night.
Sir.
Stay safe.
Sir, च्याटमा हेर्नु न।
ल, स्टे सेफ।